नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, केही दिन यता सदन र सडक पुरै तातेको छ गुठीको विषयले। सरकारले ल्याएको विधेयकले गुठी व्यवस्था नै तहस नहस हुने भन्दै खास गरी काठमाडौँ उपत्यकामा आन्दोलन चर्किराखेको छ। आन्दोलन उग्र हुँदै गएपछि सरकारले मङ्गलबार विधेयक नै फिर्ता लिने निर्णय गरेको छ। आजको फोकस न्युज गुठी विधेयक किन ल्याइयो, यसको विरोध किन भयो र यसभित्रको खेल के थियो भन्ने नालीबेली खोतल्न केन्द्रित हुनेछ। गुठी व्यवस्था नै ध्वस्त बनाउने गरी सरकारले विधेयक ल्याएको भन्दै हजारौं व्यक्तिहरू प्रदर्शनमा उत्रिँदा केही दिन यता राजधानी अशान्त बन्यो। धर्म संस्कृति मास्न खोजिएको भन्दै चर्किएको आन्दोलनले सरकारलाई हायल कायल बनायो। आन्दोलनले उग्र रूप लिँदै गएपछि अन्तत सरकारले विधेयक फिर्ता लिएको छ। तर उसले एउटा गल्ती के पनि स्वीकारेको छ भने सरकारवालासँग छलफल नगरिएकै कारण आज यो समस्या आएको हो। सरकारले संसदमा दर्ता गराएको गुठी विधेयकको सदनदेखि सडकसम्म चौतर्फी विरोध भएपछि अन्तत सरकार पछि हटेको छ। लामो रस्साकसी र विवादपछि सरकारले विधेयक नै फिर्ता लिने निर्णय गरेको छ। विधेयक केही निश्चित व्यक्तिलाई पोस्ने र गुठी नै ध्वस्त पार्ने नियतबाट ल्याइएको भन्दै चौतर्फी विरोध हुँदै आएको थियो। विरोध चर्किँदै गएपछि भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले मङ्गलबार साँझ पत्रकार सम्मेलन गरेर विधेयक फिर्ता लिने घोषणा गरेकी हुन्। विधेयकका विषयमा भ्रम सिर्जना गर्ने र यसैका आधारमा उत्तेजना बढाउने काम भएको भन्दै मन्त्री अर्यालले विधेयक फिर्ता लिएको बताइन्। उनका अनुसार सरकारवालासँग थप परामर्श र छलफल आवश्यक भएकाले सरकारले विधेयक फिर्ता लिने निर्णय गरेको हो।
नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
विधेयकमा गुठी संस्थानदेखि गुठी व्यवस्थालाई नै ध्वस्त पार्ने व्यवस्था राखिएको भन्दै सत्तारूढ दलबाटै फिर्ता लिन दबाब परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ दलका सांसद, मेयर, उपमेयर र वडाध्यक्षसँग गरेको छलफलमा पनि अधिकांशले फिर्ता नै लिन दबाब दिएका थिए। केहीले विधेयक फिर्ता नलिए सरकार अप्ठ्यारोमा पर्ने समेत चेतावनी दिएका थिए। विधेयक संशोधन वा स्थगित नभई फिर्ता नै लिनका लागि दबाब दिएको बैठकमा सहभागी सांसद रामलाल श्रेष्ठले जानकारी दिए। उनले विधेयक फिर्ता नलिए आन्दोलनले अझै उग्र रूप लिने र त्यो सरकारका लागि घातक हुने समेत बताएका थिए।
यदि सम्बोधन भएन भने तपाईँहरू हेर्दै गर्नुहोला, महेश बस्नेतजीलाई तपाईँले प्रश्न गर्नुहोला त्यसपछि यो चाहिँ साँच्ची हो कि ख्याल ठट्टा हो भनेर। जनताको एउटा चाहिँ भावनासँग चाहिँ हामी त्यो पनि राजधानीमा विशेष त हेर्नुहोस्, योलाई चाहिँ तपाईँले चाहिँ ख्याल ठट्टा जसरी या त कुनैलाई चाहिँ जवाब दिएको छ, अरू विधेयक जस्तो होइन हो, अरू कानुन जस्तो होइन यो। कानुन त धेरै बनेको छन्, त्यसमा विवाद पनि छन्, तपाईँहरूकै पत्रकारहरूको पनि कानुन छ, तर यसले सुने चाहिँ जुन चाहिँ कुराहरू हो त्यो भनेको संस्कृतिलाई छुने हो, हाम्रो सम्पदा र धरोहरलाई छुने हो, मूर्त अमूर्त चाहिँ संस्कृतिलाई छुने हो। यस्तो संवेदनशील कुरालाई चाहिँ म चाहिँ भन्दिनँ। देशभरिका सबैले चाहिँ जुलुस निकाले के के भन्नुहुन्छ नि, उहाँलाई गएर सोध्नुहोस् न यो चाहिँ पूर्ण छ कि अपूर्ण छ भनेर। र के भने धर्म संस्कृति लोप गर्ने या त हाम्रो संस्कृतिको भावनालाई चाहिँ नबुझ्ने चाहिँ सरकार हुनसक्छ र? त्यसकारण चाहिँ यसलाई व्यवस्थापन गर्ने सवालहरूमा धेरै बुँदाहरू चाहिँ व्यवस्थित गर्नु छ।
सत्तारूढ दलकै सांसदहरूले यसरी चेतावनी दिएपछि प्रधानमन्त्रीको निर्देशनमा भूमि व्यवस्था मन्त्री अर्यालले विधेयक फिर्ता लिएकी हुन्। सरकार नै तर्सिने गरी आन्दोलन चर्काएका गुठियार भने सरकारले विधेयक फिर्ता लिए पनि ढुक्क भने हुन सकेका छैनन्। यद्यपि सरकारको यो निर्णयलाई धेरैले सरकार झुकेको रूपमा लिएका छन्। यसरी विधेयक नै फिर्ता लिने अवस्थामा सरकार पुर्याउन गुठियारहरूले काठमाडौँ उपत्यकामा ठुलै आन्दोलन चर्काए। खास गरी नेवार समुदायले संसदमा पनि यसले उग्र रूप लियो।
नेवा संस्कृति संरक्षण अभियन्ताहरूले गएको जेठ 19 गते केदार भक्त माथेमाको अध्यक्षतामा कार्यक्रम गरी यस विधेयकको भद्र अवज्ञा गरेका थिए। चरणबद्ध आन्दोलनका क्रममा उनीहरूले विचाराधीन यस विधेयकलाई जलाएर साङ्केतिक रूपमा विधेयक खारेज गरी पुनर्लेखन गर्न माग गरेका थिए। त्यस पश्चात पनि सरकारले विधेयक फिर्ता लिनेतर्फ ध्यान नदिएपछि अभियन्ताहरूले जेठ 26 गते माइतीघर मण्डलामा पुनः शान्तिपूर्ण आन्दोलन गरे। त्यसै समयमा प्रहरीले उनीहरूमाथि दमन गर्यो। यसै दमनको विरोधमा उनीहरूले 26 गते साँझ नै मसाल जुलुस निकालेका थिए भने 27 गते इन्द्रचोकमा कोर्ट सभा गरी विरोध गरेका थिए। त्यसपछि दिनौँ जसो काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा प्रदर्शन हुँदै आएको थियो। गुठियार र यससँग सम्बन्धित व्यक्तिहरूले असार 4 गते विशाल जुलुस निकाल्ने तयारी समेत गरेका थिए। त्यो जुलुस निस्किनु अघि नै सरकार आफ्नो कदमबाट पछि हटेको छ। चौतर्फी विरोध र आलोचनापछि सरकार पछि हटेको छ। आखिर सरकार ब्याक हुनुपर्ने गरी के कुरा समावेश थियो गुठी विधेयकमा? यसको जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा गुठी विधेयकको विरोध र फिर्ताभित्रको चलखेलका विषयमा चर्चा गरिराखेका छौँ। चर्को विरोधपछि सरकारले गुठी विधेयक फिर्ता लिएको छ। खास गरी सरोकारवालासँग छलफल नै नगरी सरकारले केही निश्चित व्यक्तिको स्वार्थमा काम गर्दा यो अवस्था आएको धेरैको दाबी छ। त्यसैका कारण आन्दोलन चर्किएको उनीहरू बताउँछन्। सरकारले ल्याएको विधेयकमा कहाँ कहाँ कस्ता प्रावधान थिए, त्यसले के असर पार्थ्यो, त्यसको नालीबेली हामी प्रस्तुत गर्दैछौँ।
गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकमा चौतर्फी विरोध भयो र सरकारले त्यसलाई फिर्ता पनि लियो। सरकारले संसदमा प्रस्तुत गरिसकेको विधेयक फिर्ता नै लिनुपर्ने खास कारण के थियो त? किन यस विधेयक विरुद्ध काठमाडौँ उपत्यकाका नेवार समुदाय सडकमा उर्लिए? यसको प्रमुख कारण हो सरकारले गुठी सम्बन्धी विधेयक गुठीको हितभन्दा पनि भूमाफियाहरूको सहजताका लागि ल्याएको हो र नेवार समुदायको संस्कृति मेटाउने षड्यन्त्र हो भन्ने आरोप लगाइरहेका छन् संस्कृति संरक्षणका अभियन्ताहरूले।
यो सरकारले जुन सुनियोजित ढङ्गबाट गरे हो, यो चाहिँ बुझ पचाएर एकदमै यो विज्ञहरू राखेर चाहिँ यो यहाँका आदिवासी रैथाने आदिवासीहरूलाई चाहिँ कसरी सिद्ध्याउने हो, यो सिद्ध्याएपछि राज हामी गरौँ।
गुठी विधेयक नेवार सम्पदा संस्कृतिलाई मास्न ल्याएको विधेयकको रूपमा हामीले चाहिँ ग्रहण गरेको छौँ।
यो गुठी विधेयकले वर्षौंदेखि समुदायले पुर्खाहरूले राखेको सम्पत्तिलाई एक्कासी सरकारले नियन्त्रण गर्ने र त्यसमा चाहिँ बाह्य अतिक्रमण गर्ने गरी विधेयक बनाएको हुनाले गर्दाखेरि त्यो पनि व्यापारिक प्रयोजनको लागि अनि त्यस पछाडि भूमाफियाहरूलाई चलखेल गर्ने बाटो दिने गरी विधेयक बनाएको हुनाले
चाहिँ हाम्रो यो नेवार विस्थापनको लागि सिलसिलामा आएको हो। सडक विस्तार जस्तै कहिले सडक विस्तार भनेको छ, कहिले चाहिँ यो आउटर रिङ रोड भनेको छ, यो सबै यो नेवार विस्थापन गर्नुको यो ग्रान्ड डिजाइन हो।
के थियो त गुठी सम्बन्धी विधेयकमा? नम्बर 1, गुठीको जग्गा रैकर बनाउने व्यवस्था। विधेयकको दफा 52मा गुठी तैनाथी जग्गा सम्बन्धी व्यवस्था छ, जसमा मोहीले जग्गा रैतान वा आफ्नो एकलौटी गर्दा तोकिएको रकमको 25% मात्र रकम तिरेर रैतानी गर्न सक्ने व्यवस्था राखिएको छ। सुरुवाती चरणमा गुठीको जग्गामा मोहियानी हक लाग्दैनथ्यो। गुठीको जग्गा कमाउनेहरूले रैतानी गर्न पाउने अर्थात् व्यक्तिगत बनाउन पाउने अधिकारको आवाज उठाएपछि 2029 सालमा मोहियानी हक प्रवेश पायो। 2033 सालमा गुठी ऐन संशोधन गर्दा यो व्यवस्था ऐनमा राखियो। ऐन फेरि 2041 सालमा संशोधन भयो, जसले तोकिएको मूल्य अक्षय कोषमा राखेर मोही नै मालिक हुन सक्ने व्यवस्था गर्यो। यही व्यवस्थापछि गुठीका जग्गा व्यक्तिले रैकर बनाउँदै आएका थिए। 2064 सालमा सर्वोच्च अदालतले गुठीका जग्गा बिक्रीमा रोक लगाइदियो। हालको विवाद पश्चात फिर्ता भएको यस विधेयकमा गुठीको जग्गामा मोहीले आधा जमिन स्वत पाउँछ, बाँकी आधा जमिनका लागि 25% तिरेर जग्गाधनी हुन पाउने व्यवस्था गरिएको थियो। जुन व्यवस्था गुठीका जग्गा सिद्ध्याउने र नेवा संस्कृति मास्ने रणनीतिले ल्याएको आरोप अभियन्ताहरूको छ। गुठी संस्थानको जग्गा धेरै वर्ष अगाडिदेखि भूमाफियाहरूले कब्जा गर्दै आएका छन्। सरकारले अघि सारेको यो विधेयक हुबहु पारित भएको भए भूमाफियाहरूले अतिक्रमण गरेको जग्गा स्वत भूमाफियाकै नाममा जाने थियो। सरकारले किसानको समस्या समाधान गर्न भनी यो विधेयक ल्याएको दावी गरे पनि वास्तवमा यस विधेयकको यस दफाले भूमाफिया पोस्ने कामका लागि यो व्यवस्था गरेको गुठी संस्थानका अध्यक्ष मिनराज चौधरीको आरोप छ।
जग्गा जमिन भएका तपाईँका थुप्रै मान्छेहरू जग्गा अकुपाई गरेर बसेको अवस्था छ, दलालहरू भूमाफियाहरू बसिरहेका छन्। भनेपछि यता किसानको आन्दोलन उठ्दै गर्दाखेरि कतिपय मान्छेलाई भ्रम भइरहेको छ, किसानहरूको हक अधिकार काट्ने गरी यहाँ किसानको मात्र छैन। हेर्नुहोस्, यसो टेन्टेटिभ हेर्नुहुन्छ समग्र नेपालको गुठी व्यवस्थापनको जग्गा हेर्नुहुन्छ भने जग्गा जमिन भएका ठुला ठुला जिम्मेदारहरू होइन, भूमाफियाहरू, दलालहरूले नै अकुपाई गरेर बसेको अवस्था छ। भनेपछि यो कानुन बनिदियो भने त नीतिगत रूपमा उनीहरूको लागि बाटो ढोका खुला हुन्छ।
नम्बर 2, धार्मिक स्थलको स्थापना वा निर्माण गर्न स्वीकृति लिनुपर्ने व्यवस्था। दफा 22 मा गुठी वा धार्मिक स्थलको स्थापना वा निर्माण गर्न स्वीकृति लिनुपर्ने व्यवस्था छ। यस्तो व्यवस्थाले नयाँ मठ मन्दिर बनाउन झन्झट हुने विज्ञहरू बताउँछन्। अभियन्ताहरूका अनुसार यो दफा पुराना मन्दिर मास्ने र नयाँ बनाउन नदिने रणनीति सहित आएको हो। नम्बर 3, गुठीको हक प्राधिकरणमा सार्ने व्यवस्था। दफा 23 मा गुठीको हक प्राधिकरणमा सार्ने उल्लेख छ। यसरी हक प्राधिकरणमा सर्दा परम्परादेखि नै चलिआएका जात्रा पर्व चलाउँदै आएका गुठीहरूलाई समस्या हुने बताइएको छ, जसका कारण पूर्व पूजा लोप भएर जाने उनीहरूको चिन्ता छ। नम्बर 4, गुठियारको अधिकार समाप्त हुने व्यवस्था। दफा नम्बर 24 मा गुठियारको अधिकार स्वत समाप्त हुने व्यवस्था छ। गुठियारको हक अधिकार समाप्त भएपछि गुठी सञ्चालन गर्न बाहिरबाट मान्छे ल्याउने र त्यसमा आफ्ना कार्यकर्ता भर्ती गर्ने षड्यन्त्रले यो दफा यसरी राखिएको संस्कृति अभियन्ताहरूको आरोप छ। यस विधेयकमा सबैभन्दा खतरनाक पाटो के थियो भने प्राधिकरण स्थापना पश्चात हाल गुठीको जग्गा कब्जा गरेर प्रयोग गरिरहेकाहरूले प्राधिकरणलाई एउटा निवेदन दिएको भरमा व्यक्तिगत प्रयोजनमा ल्याइएको सबै जग्गा कानुन सम्मत उक्त व्यक्तिको नाममा बनाउने व्यवस्था थियो। यसले गुठीका सबै जग्गा एकैपटक भूमाफियाको हातमा पुग्ने निश्चित जस्तै थियो।
हो, गुठीको जग्गा भूमाफियाको हातमा सजिलै पुर्याउन खोजिएकै कारण गुठी विधेयकको विरोध भएको हो। विधेयकले प्रत्येक वर्ष अतिक्रमणमा पर्दै गएका गुठीका जग्गा सजिलै व्यक्तिको बनाउन सकिने प्रावधान राखिएकै कारण आन्दोलन चर्किएको हो। यसै त गुठीको सयौं रोपनी जग्गा व्यक्तिले खाइदिएका छन्। 14 लाख रोपनी जग्गा मध्ये गुठी संस्थानको 1000 भन्दा बढी रोपनी जग्गा अतिक्रमणमा परेको छ। सयौं रोपनी गायब भएको छ। नेपालमा गुठी कति छन् र कस्तो अवस्थामा छन्, हामी त्यो देखाउँदैछौँ।
विभिन्न जात्रा परम्परा चलाउन र सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक संस्थाहरू जोगाउन नेपालमा लिच्छवी कालदेखि नै गुठीको अभ्यास सुरु भएको पाइन्छ। लिच्छवीहरूले राजधर्मको रूपमा, मल्लहरूले धार्मिक आदर्शका रूपमा गुठी राखेका थिए। शाहहरूले पनि यही परम्पराका रूपमा गुठीलाई निरन्तरता दिएका थिए। हालसम्म पनि गुठी व्यवस्था कायम रहेको छ। तत्कालीन सरकारले यसलाई व्यवस्थित गर्न भन्दै 2021 सालमा गुठी संस्थानको स्थापना गरेको थियो, जुन अहिले पनि छ तर निरीह जस्तै छ। जेथाका हिसाबले देशको सबैभन्दा धनी संस्थानका रूपमा रहेको गुठी संस्थानलाई सरकारकै कारण झन झन कमजोर बन्दै गएको छ। यस संस्थानका सयौं रोपनी जग्गा सरकारले नै खाइदिएको छ। सरकारले कब्जा गरेपछि व्यक्तिहरूले गुठीको सयौं रोपनी जग्गा व्यक्तिको बनाएका छन् र यो क्रम अझै जारी छ। कति छन् गुठी? देशभर 2335 वटा राजगुठी छन्। गुठी संस्थानका अनुसार निजी गुठी 5000 भन्दा बढी भएको अनुमान छ। छुट गुठीहरू भने राजगुठीमा परिणत भइसकेकाले अस्तित्वमा छैनन्। राजगुठी अन्तर्गत 717 मन्दिर छन्। 647 पाटीपौवा, 192 फुलबारी र 159 पोखरी रहेका छन्। अरू मठ मन्दिर निजी गुठीबाट सञ्चालित छन्। प्युठानको स्वर्गद्वारी सबैभन्दा बढी निजी गुठी भएको मन्दिर हो। निजी गुठीमा पनि धेरै मठ मन्दिर छन्। जग्गा कस्ता कस्ता? राजगुठी अन्तर्गतका जग्गा गुठी नम्बरी, रैतान नम्बरी, गुठी अधीनस्थ र गुठी तैनाथी गरी चार किसिमका छन्। गुठी संस्थानको कोषमा निश्चित रकम जम्मा गरेर पुरै रैकर भएका जग्गा गुठी नम्बरी हुन्। यस्ता जग्गाले मालपोत कार्यालयलाई नै मालपोत बुझाउँछन्। व्यक्तिले निजी सरह किनबेच गर्न पाउँछन्। यस्ता जग्गा कति छन् भन्ने तथ्याङ्क छैन। गुठी संस्थानलाई नै मालपोत तिर्नुपर्ने रैकर जग्गा रैतान नम्बरी हुन्। यस्तो जग्गाको हैसियत पनि रैकर सरह नै छ। यस्तो रैकर जग्गा अन्तर्गत पहाडमा 3,32,268 रोपनी र तराईमा 61,667 बिघा छ। गुठी संस्थानलाई जिन्सी कुद बुझाउनु पर्ने जग्गा गुठी अधीनस्थ हुन्। यस्ता जग्गामा मोहियानी हक लाग्छ र खरिद बिक्री पनि हुन्छ। यस्तो अधीनस्थ अन्तर्गत पहाडमा 2,25,443 रोपनी र तराईमा 2,287 बिघा छ। कसैको नाममा दर्ता नभएको र अहिले गुठी संस्थानको पूर्ण स्वामित्वमा रहेको जग्गा नै गुठी तैनाथी हो। तैनाथी अन्तर्गत पहाडमा 2,521 रोपनी र तराईमा 2,300 बिघा छन्। तथ्याङ्क अनुसार सबै गरी देशभर गुठीको जग्गा 14 लाख रोपनी थियो। गुठीको कति जमिन अतिक्रमणमा? गुठी संस्थान केन्द्रीय कार्यालयका प्रवक्ता सरोज थपलियाका अनुसार गुठीका जग्गा व्यक्ति, क्लब, सङ्घ संस्था र सरकारबाट अतिक्रमण भएका छन्। 563 बिघा तराईको जमिन र 70 रोपनी राजधानीकै जमिन अतिक्रमणमा परेको छ। जनकपुरमा मात्रै 201 बिघा जग्गा अतिक्रमणमा परेको छ, जसमा सरकारले मात्रै 181 बिघा कब्जा गरेको छ भने 20 बिघा व्यक्ति, क्लब र सङ्घ संस्थाले हडपेका छन्। पर्सामा 260 बिघा, महोत्तरीमा 72 बिघा र बारामा 30 बिघा अतिक्रमणमा परेको संस्थानले जनाएको छ। उपत्यकाभित्र मात्रै 50 रोपनी व्यक्ति र सङ्घ संस्थाले 20 रोपनी नक्साल स्थित नारायण चौरले अतिक्रमण गरेको छ। अझै गुठीको जग्गा अतिक्रमण हुने क्रम भने रोकिएको छैन।
हो, यसै गरी अतिक्रमणमा परेको जग्गा सजिलै व्यक्तिको हुने गरी सरकारले विधेयक ल्याएपछि त्यसको विरोध भएको हो, जसले नेपालका गुठीको अस्तित्व त कमजोर पार्छ नै, जमिन समेत नासिने निश्चित थियो। त्यो अवस्था आउनु अगाडि नै सरकार पछाडि हटेको छ। सरकारले यस्ता विवादास्पद विधेयक ल्याउनु अघि कम्तीमा हडपिएको गुठीको जग्गा फिर्ता ल्याउने विषयमा सोचोस्, भूमाफिया सलबलाउने अवस्था बन्द गरोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।